हेलो नमस्ते, स्वागत छ मेरो गेमिङ परिवारहरू फेरि मेरो च्यानलमा र फेरि नयाँ भिडियो ल्याएको छु है अनचार्टेडको, अनचार्टेड 1 ब्रुटल डिफिकल्टीमा पार्ट 5।
Look out!
अनि अरू अगाडिको पार्टहरू हेर्नुभएको छैन भने चाहिँ गएर मेरो च्यानलमा गएर पार्ट 1 2 3 4 गएर हेरिदिउँ है त।
God's sake!
ल अब गेम सुरुवात गरिहालौँ होइन।
Guys never quit.
ल अब गेम यही हो, यही सुरु भइसक्यो, लडाइँ खोल्ने बित्तिकै लडाइँ सुरु भइसक्यो। अगाडिको पार्टमा चाहिँ हेर्नुभएको थियो होला, मैले चाहिँ यो अगाडिको कटाइसकेको थिएँ अनि सेभ गरेको थिएँ। मैले सोचेँ कि सायद यो फर्स्ट सेक्सन त पर्दैन होला खेल्नलाई भनेको, तर फेरि यिनीहरूलाई फर्स्ट सेक्सनदेखि फेरि मार्नुपर्ने रहेछ। केही छैन, सिधाइन्छ सिधाइन्छ यिनीहरूलाई, गाह्रो छैन त्यति भनेर भन्न नमिल्ने ब्रुटल डिफिकल्टीमा पो हो त। अनि कस्तो लागिरहेछ हौ तपाईँहरूलाई मेरो गेम प्ले? राम्रो लागिरहेछ होला नि होइन? अब जो जो नयाँ हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब मेरो गेम प्ले हेर्नुहोस्, राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस् च्यानल, भिडियोलाई लाइक पनि हानिदिनु होला। र जो जो पुरानोहरू हेर्दै हुनुहुन्छ लाइक र कमेन्ट गरिदिउँ है त मुनिपट्टि।
It's gonna hurt in the morning. Nice.
गेमको पहिलो डेथ। एलिनाले कसरी भन्छ क्या, नेट गर्छ क्या।
Oh, great.
छोड एलिना, तेरो टाउको साउको जाला फेरि। छ्या, कति धेरै गोली मिस भएको यहाँनिर, तर जे होस् कट्न चाहिँ कट्यो। अब यसपछि फेरि अझै छ फेरि। जस ब्रुटल डिफिकल्टीमा चाहिँ मलाई यसो विचार गर्दाखेरि चाहिँ सर्टगन र पिस्तोल चाहिँ बेस्ट के अरे कम्बिनेसन जस्तो लाग्यो है।
No toy.
किनकि सर्टगनले अगाडि आयो भने ब्लाइन्ड फायर हान्ने नि लगभग 100% छ, पिस्तोलले त अनि लङ डिस्टेन्सको लागि नि मजाले हान्न सक्छ।
This was a big mistake.
No kidding. You know, I should have turned before the bridge.
That's very funny.
Oh, come here a minute. I want to show you something.
That thing still works?
Uh-huh. Check this out. Okay, see this building in the harbor? That's where all the boats coming into the colony would have unloaded their cargo. So if the El Dorado treasure came to this island, it would have had to have come through here.
Wait a minute, what? What was that?
What?
Rewind it.
Yeah.
Wait, stop.
Uh-huh.
Right there. That's our ticket out of here. Come on.
Our ticket out of here? Are you giving up?
Maybe you hadn't noticed, but we're kind of outnumbered.
We're doing fine so far. I don't know.
Elena, I don't need your bullet-riddled corpse on my conscience.
We're doing fine so far अरे।
Let's go.
Oh, please.
तैँले केही गरेका छैनस् नानी।
You quit if you want to, but don't use me as an excuse.
part 5 सम्म आइसक्यो, सबै मैले गरे हो।
Fine. It's me, okay? I am quitting. Are you coming or not?
So that's it. You're just gonna forget about the treasure and forget about Drake?
God damn it, this is not worth dying over.
Okay. Okay. Listen, either way, we have to head back to the harbor. Don't worry about it. We can argue about it later.
It'll be great.
Wait. This time, I drive.
Okay.
ल अब चाहिँ वाटर स्कुटरको पाला आयो।
I don't get it. How does a whole colony just drop out of history?
साँच्चै यसलाई के हो भन्छ यार, water स्कुटरै भन्छ होइन यसलाई, के अर्को के नाम छ यसलाई।
Looks like we've got company. Hit the barrel!
अब यहाँनिर चाहिँ लास्टै अब अलिकति केयरफुल भएर खेल्नुपर्छ। तर मैले सोचेको थिएँ यो स्कुटरको सेक्सन चाहिँ एकदमै गाह्रो होला भन्ने मैले सोचेको थिएँ, तर यो सोचे जस्तो गाह्रो चाहिँ रहेनछ। अलिकति एङ्गल मिलाएर चाहिँ हान्नुपर्ने हो। अब हामीसित ग्रेनेड लन्चर भएको कारणले चाहिँ अब एनिमीहरू वान सटमै मर्छ। अब त्यही एनिमीहरू लुकेर अब हान्दाखेरि चाहिँ अब हामी चाँडो मर्छ। अब त्यो कहिलेकाहीँ चाहिँ कता लुके हुन्छ त्यो ठ्याक्कै नदेखिन सक्छ क्या। अनि दुई कि एक गोलीमै सेन्टी फ्ल्याट हो है, नत्र भए त सजिलै रहेछ।
What happened to this place?
त्यस्तो धेरै मर्नु चाहिँ परेन यो के अरे स्कुटर सेक्सनमा चाहिँ।
Whole city's completely flooded. Gonna have to cover us.
अब यहाँनिर चाहिँ मैले भन्दा पनि स्कुटरले चाहिँ मलाई मार्यो क्या। स्कुटर कन्ट्रोल गर्नु कस्तो औडा छ भने यसमा नि अब फ्याट फ्याट के अरे मोड्दैन। अब लेफ्ट जा, अब सपोज अब लेफ्ट जान्छ, मैले लेफ्ट गऱ्यो भने हल्का हल्का डिले हुन्छ कि, ठ्याक्कै लेफ्टमा स्वाट्ट मोडिहाल्दैन कि। अनि त्यो अनि फेरि मोड्न थालेपछि चाहिँ पुरै सर्लक्कै मोडिदिन्छ, अनि त्यसपछि कन्ट्रोल हुन गाह्रो हुन्छ कि। यो रेड ब्यारलहरू चाहिँ पहिला फुटाइहाल्नुपर्छ, नत्र एक चुस्सो छोयो कि गयो एक सर्टमै। यसले अघि मलाई मारे। एनिमी कहाँ छ पनि राम्रोसँग नदेखिने कि, अब इन्भाइरोमेन्टसँग ब्लेन्ड हुन्छ है, थाहै नहुने कि अब एनिमी कस्तो तपाईँ फ्याट्ट नदेखिने कि। जबसम्म तिनीहरूले सुट गर्दैन त्यो अब सुट गर्दाखेरि गनको मजल फ्ल्यास हुन्छ नि त, त्यतिखेर बल्ल ए त्यहाँ रहेछ भन्ने हुन्छ कि। तर त्यो एनिमी कहाँ चाहिँ नदेखि कस्तो देखिन गाह्रो कि। अब त्यो ढोकाभित्र थियो त्यो मैले एनिमी नै देखाएको थिइनँ कि त्यहाँनिर। त्यसले त्यससित पनि लन्चर थियो, त्यो लन्चर युज गरे भएर देखेँ त्यहाँनिर रहेछ भनेर।
अलिकति कस्तो भनौँ न फुत्त उडेको एनिमेसन
There it is.
Yeah, now we just got to find a way in.
हाल्दै नि हुन्थ्यो नि त्यो, फुत्त मात्रै के
You know, I read a story once about a cursed Inca treasure.
कस्तो पतुर एनिमेसन देखेको क्या त्यहाँबाट हात हाल्दाखेरि चाहिँ।
You don't suppose that...
Please don't tell me you believe in that stuff.
I'm just saying. Something bad happened here. The whole colony doesn't just up and vanish.
Yeah.
Well, how do you explain it?
Come on.
Thanks. Looks like that cable would get us up there.
अब यो सेक्सनमा चाहिँ अलिकति धेरै नै मरेँ म
Go check it out.
I'll stay here and keep an eye on our ride.
चाहिँ, एनिमीहरू नि अलिकति धेरै धेरै नै आउने।
See if you can figure a way to get us to that tower.
अनि त्यसपछि अब भनौँ न एनिमीहरू कहाँ लुक्या छ भन्ने कुरो त्यो थाहा पाउनै गाह्रो भयो क्या। अब जे होस् अलिकति मर्न त मरेँ म यहाँ धेरै, तर सबै मरेको त हालेको छैन मैले, 3-4 ताल मरेको यो के अरे हालेको छु, अरू त्यसपछि चाहिँ कटेको। अहिले सबै भिडियो त्यसो गर्दैछु, सबै मरेको नहालौँ होइन, त्यो सबै मरेको हाल्नु लाग्यो भने त भिडियो लामो पनि हुन्छ, त्यहाँदेखि झ्याउ पनि हुन्छ क्या होइन। ट्रफी अनलक भयो। यहाँनिर चाहिँ मैले R2 कहाँ झुकेर थिचिरहेको क्या, अब भन्नाले मिस्टेकली थिचेर भएको एउटा गोली खेर गयो। यो पिस्टल चाहिँ एक गोली पनि एकदम इम्पोर्टेन्ट छ कि यसको चाहिँ, एक गोलीमा चेट एनिमीहरू त, एउटा गोली खेर गयो मतलब एउटा एनिमी बाँच्यो। यो लन्चरले यो म पछाडि कभरमा लुकेको छु हौ, त्यही पनि मार्छ यार।
That had to hurt. Oh, that is gonna hurt you. That is gonna hurt in the morning.
ल यो एरिया यति नै, यो एरिया चाहिँ कट्यो। अब अघि बढौँ।
There he is!
Down here!
My God.
Take him out, Elena!
गेटबाट छिर्ने बित्तिकै मारिदिने है। त्यहाँ एनिमी छ भनेको थाहै थिएन क्या मलाई, त्यही भएर सकाइहाल्यो नि। एकदम केयरफुल। यसले मारे के। ऊ पारिपट्टि पनि एउटा छ छन त। जस टाढादेखिको एनिमीले चाहिँ तिनीहरूको नि एम लक नहुने रहेछ। जस धेरै डिस्टेन्स भयो भने चाहिँ तिनीहरूको पनि गोली लाग्दैन। त्यो चाहिँ एउटा ठिक छ है। तिनीहरूको त्यहाँबाट पनि गोली लाग्ने भयो भने झन् के हालत हुन्थ्यो होला मेरो।
Oh no.
Love of God.
झन्डै सिद्ध्याएन त्यसले त्यहाँनिर, कसो ब्याक गरेर बाँच्यो क्या जे होस्।
You've got to get to that tower. I'll meet you back at the customs house.
You've got to be kidding me!
कस्तो हावा होला यार, यो त यहाँ गन लिन गएको मारिदिएर क्या। अब यो सेक्सन चाहिँ मलाई अलिकति एकदमै गाह्रो भएको थियो कटाउनलाई, किनकि अब अलिकति आइडिया चाहिँ लाउनुपर्छ यसमा। अब त्यो त्यसै अब कभर मात्रै पनि छैन क्या, किनकि अब यहाँ टाढाबाट दुईजना एनिमीलाई मारेपछि हामी स्विमिङ गरेर उता जानुपर्छ र स्विमिङ गर्दा गर्दै एनिमीहरू आइदिन्छ कि, त्यसले गर्दा चाहिँ अलिकति झ्याउ छ यो भनौँ न, अलिकति हल्का अलिकति दिमाग चाहिँ लाउनुपर्छ। अब यो अगाडिको यो दुइटालाई मार्नलाई अब अलिकति गाह्रो छ, यिनीहरूले नै मलाई फेरि कति ताल मारे मारे, तर फेरि अब यो मारिसकेपछि चाहिँ अब अगाडिपट्टिकोलाई चाहिँ फेरि भने त्यो अगाडि पुग्ने बित्तिकै एनिमी स्पन हुन्छ, त्यतिखेर चाहिँ झ्याउँछ क्या फेरि। अब यहाँबाट बम फाल्न आउँदाखेरि बम पनि नजाने रहेछ कि यहाँबाट। अनि मैले त्यो एनिमी पनि देखाएको छैन कि त्यो कहाँनिर छ भनेर कि, अब भने त्यसको हल्का छाया चलेको जस्तो देखिन्छ देखिन त, तर हान्दाखेरि लागिराखेन कि त्यसलाई।
See ya.
अब यहाँनिर चाहिँ स्विमिङ गरेर जानुपर्छ। अब माथि चढ्ने बित्तिकै एनिमी स्पन भइहाल्छ कि। मैले सोचेको चाहिँ अब यहाँ ठ्याक्कै यसरी झुन्डेर म हान्छु भनेको, तर आइडिया चाहिँ अलिकति काम गरेन यसले। अब ब्लाइन्ड फायर हान्यो गोली जहाँ पाइ कहाँ त्यो ब्लाइन्ड फायर हानेको छु मैले, कहाँ हानेको थिएँ त्यो गोली।
Lights out, Drake.
जस पार्ट वानमा चाहिँ ब्लाइन्ड फायर चाहिँ एकदमै खतमै बनाएको सिस्टम चाहिँ। अब एनिमी त्यति नजिक भइसकेपछि एम गरेर हान्यो भने त्यो कामै छैन कि।
Oh, great.
अब चाहिँ यो सेक्सनमा चाहिँ कट्छ। अब चाहिँ
Oh, no.
यो एरिया पनि कट्यो। तर यो भनौँ फुल यो च्याप्टर कस्तो छ भनेदेखि ठ्याक्कै एक एरिया कट्यो, अर्को एरियामा पुग्ने बित्तिकै फेरि एनिमी, फेरि एनिमी, फेरि एनिमी, त्यस्तो छ क्या। अब यो एरिया अब गयो होइन, अब म यहाँ सब एमओसेमो उठाएर अब अर्को एरियामा जानलाई अब त्यहाँ अब भनौँ न यता माथि चढेर उता गएपछि अब अर्को एरिया आउँछ। त्यो एरियामा पनि फेरि यति धेरै एनिमी हुन्छ कि फेरि यहाँ त्यहाँ यहाँ पनि फेरि भनौँ न अब कस्तो एनिमी पनि धेरै ठाउँमा छ कि यहाँ कहाँ झर्दिरहेको यहाँ। अब फेरि माथि चढ्नुपर्ने भयो। तर माथि चढेको चाहिँ अब ठ्याक्क काटेर माथि पुगेको देखाउनु पऱ्यो। अब सुरु हुन्छ अब लडाइँ। अब यो यसरी झारेको चाहिँ मैले झारे होइन, मैले पछाडि गरेँ होइन। यो यसरी त्यो कुनामा एमिङ गरेर हानौँ भनेको यो पछाडि धकेल्दो रहेछ क्या एनिमेसन आफैले, अनि मुनि झर्दो रहेछ। जस एरियामा पनि मर त मरेँ म, तर धेरै बेर चाहिँ अड्किनु परेन यो एरिया चाहिँ। यो एरियामा नि लास्टै एनिमीहरू, तर कभरहरू धेरै राम्रो राम्रो थियो कि। अब यो मर्नुको कारण चाहिँ मलाई थाहै थिएन कि त्यहाँ एनिमी त्यहाँ लुकेर बसिरहेको छ भने। म सोचेँ कि यो यति यो सेक्सनमा चाहिँ म चाहिँ एनिमी छैन, मरिसक्यो सबै भन्ने सोचेको, त्यहाँ उहाँ लुकेर बसिरहेको रहेछ। अब यहीँ सर्टगन त्यो भुइँमा खुट्टा परेर पाएन, म मारिदिएर मलाई त। यो गेममा सर्टगन मात्रै हो क्या राम्रो, के अरे ब्लाइन्ड फायर हान्ने त अरू कामै छैन। ऊ यसले हो क्या मारे मलाई।
That is gonna hurt.
जे होस् यो एउटा पेस्तोलले चाहिँ धेरै काम गर्छ है। लास्ट पावरफुल छ पेस्तोल, एक सर्टमा फ्याट फ्याट। ल अब लास्ट सायद यही होला, हो कि अझै बाँकी छ। मोटुराम सर्टगनवाला हो, यसले त उडाइहाल्छ। सबभन्दा राम्रो पहिले ठ्याक्कै यहाँ लुक्ने, त्यो अब सर्टगन पल्टाउँदै आउँछ, त्यो अगाडि आइज अगाडि आइज अनि ब्याङ ला मर्जा।
फाइनली एनिमी सकियो, त्यही पनि केयरफुल हुनुपर्छ। अब अगाडि बढौँ यहाँबाट। तर अगाडि बढ्दा के भयो भनेदेखि चाहिँ मलाई यादै थिएन कि त्यो एनिमी हुन्छ भनेर कि मैले बिर्सिसकेको थिएँ कि। यस्तो छिटो मारिदिएँ कि एनिमेसनै ग्लिच भयो क्या। अब के भन्ने अब।
There he is! Another one.
ए यो मलाई हैजा फेरि कहाँ लुकेर बसिरहेको रहेछ फेरि। कस्तो कन्ट्रोलर पनि फेरि खासमा मैले पछाडि गरेको, अगाडि हिँडेर तल झर्दिरहेँ क्या। अब नयाँ कन्ट्रोलर अब केही दिनपछि आउँछ, त्यसपछि अनि यस्तो चाहिँ प्रब्लम अलिक कम हुन्छ एमिङ र त्यसपछि हिँड्ने चाहिँ अलिक राम्रो हुन्छ। ल त मेरो साथीहरू है त, ल मेरो गेमिङ फ्यामिलीहरू, ल अब आजको लागि चाहिँ यति नै होइन। भिडियो एकदम अरू दिनको भन्दा अलिकति छोटै छ, किनकि मैले यो फुल सेक्सन यो जति खेलेको छु यो चाहिँ मैले 1 घन्टामा कम्प्लिट भएको थियो। त्यो 1 घन्टामा अब काटेर यताउति गर्दाखेरि चाहिँ 35 मिनटको भएछ। भिडियो चाहिँ अलि थोरै नै छ, त्यही पनि हेरेर इन्जोय गर्नुभएको छ भने चाहिँ यसो भिडियोमा लाइक र कमेन्ट हानिदिउँ होइन। जो जो अब नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु, आफ्नो नेपाली गेमरहरूलाई सपोर्ट गरिदिनु। अनि अब फेरि अर्को पार्ट चाँडै नै आउँछ, र त्यतिखेरसम्म सबैजना राम्रोसँग बस्नुहोला। यहाँ एउटा कुरा भन्न मन लागेको थियो, this is Spartan भन्थ्यो कि 300मा, त्यही हो।
Let's find a way to the harbor and hope the boat's still there.
ल त अब यति नै है त, ल अहिलेको लागि। अब अर्को भिडियो चाँडै नै आउँछ, त्यतिखेर सबैजना राम्रोसँग बस्नुहोस्, स्वच्छ रहनुहोस्, खुसी रहनुहोस्। सबैजनालाई गुड बाई, नमस्कार। ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेर्दैकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।